यहाँनिर है गाइस, श्रम ढुङ्गा बिछाउनु चाहिँ रिल्याक्समा बिन्दासमा हेर्नुहोस्, हेर्न सक्नुहुन्छ सबैजनाले एकदमसँगले रिल्याक्समा। कोदालो ल्याऊ ल्याऊ भन्दैछ, अहिले फेरि खान्किदिन्छ कि बुढोहरूले। अब यो चाहिँ लगेर जानु पर्ला रिल्याक्समा। कोदालो चाहिँ, कोदालो भन्ने जिनिस। ए तिमी होइन, यस्तै छ। यहाँनिर पानी कटाउने नै बनाइदिउँ न।
गहिरो गहिरो बनाइदिनु नि, गहिरो गहिरो।
झ्यापे तरिकाले श्रमदान। के बोल्न चाहन्छौ तिमी? एकदम श्रमदाता भाइ।
ढुङ्गा हाल्नुपर्छ अब।
ल ठिक छ सर, प्रकाश सर। रिल्याक्समा हाम्रो दिनेश काका रिल्याक्समा। ल ढुङ्गा पासिङ गरौँ, यता यता फ्यालौँ न तिनीहरू सबै यता यता यतातिर अछ्याउनुपर्छ। बाजे के बोल्न चाहनुहुन्छ एक दुई शब्द हाम्रो?
यसरी सबैले चाहिँ मिलेर काम गर्यो भने जुनसुकै काम पनि सफल हुन्छ, सफलता पाइन्छ। तर यहाँ सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण गराउँदा पनि भएन।
हजुर, हजुर। हजुर हो।
याद गरेर हामीलाई अब हामी आफै यहाँ जम्मा गरेर काम गरिरहेछौँ।
डोरी लगाएर तानेर
यस्तो भइरहेछ है। वर्ष चाहिँ यो यहाँ चाहिँ तिहार अगाडि राम्रोसँग चलाउँ भनेको गाडी, त्योभन्दा अगाडि त्यो दसैँ अगाडि गरिदियो न भनेर चाहिँ सम्बन्धित निकायलाई गुहार्दा पनि
हजुर। हजुर।
सुनाइ भएन। अनि हामी आफै कसिएको यहाँ गाउँले भाइहरू साथीभाइहरू केटाहरू मिलेर बुढापाका सबै लागिरहेछौँ।
हजुर ल है ल, एकदमसँगले त्यस्तो गहिरो छ हाम्रो बिन्दासमा। यहाँ हाम्रो गाउँको हाम्रो टोलको अध्यक्षले पनि अलिक काम नगर्ला कि जस्तो देखियो। सम्पर्क गर्दा पनि सम्पर्कविहीन हुने अवस्था आयो। त्यसैले गाइस यहाँनिर हाम्रो बिन्दास हुँदैछ है, गरिँदैछ।
ट्र्याक्टरमा के अरे बाइकको पछाडि बाँधेर घाँटीमा लगाएर तान्ने हो, माछिक्ने भएन भने मुजी।
हजुर। रिल्याक्स। यहाँ धेरै आक्रोश देखिन्छ हाम्रो वार्ड अध्यक्ष, हाम्रो टोलको वार्ड अध्यक्षमाथि धेरै आक्रोश देखिन्छ। यहाँ हामी एकदम श्रमदाता हामी गाउँको जनताको रिल्याक्समा। ल यस्तै छ है गाइस, धमाधम छौँ हामीहरू।